नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ आज पनि तपाईहरु समक्ष नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आज पनि सेयर मार्केटको नयाँ अपडेट लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आज डोल्टी पावर कम्पनी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका सर्वसाधारण र स्थानीय बासिन्दा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि यही फागुन 8 गतेबाट आइपिओ निष्कासन गरेको छ। यसको बारेमा तपाईहरुलाई विस्तृत जानकारी गराउन गइरहेको छु। हामी यसमा आवेदन दिनुभन्दा पहिला यो भिडियोमा कम्पनीमा आवेदन दिँदा कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ, कति किता आवेदन दिने, कहिलेसम्म आवेदन दिने, यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, यो कम्पनीले कस्तो ठाउँमा लगानी गरिरहेको छ र त्यसको लगानीको लागत कति छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला र सँगै रहेको बेल आइकन पनि थिचिदिनुहोला। अब हामी कम्पनीको बारेमा विस्तृत विवरण प्रस्तुत गर्नेछौँ। कम्पनीले जारी पुँजी 53,64,86,000 रुपैयाँको 10% अर्थात् 5,36,48,600 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 5,36,486 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको छ। अति प्रभावित क्षेत्र नौमुले र कालिका गाविसमा स्थायी बसोबास गर्ने स्थानीय बासिन्दाहरूको लागि 2,68,243 किता, आयोजना प्रभावित क्षेत्र दैलेख जिल्लाका स्थानीय बासिन्दाहरूका लागि 2,68,243 किता सेयर बाँडफाँड गर्ने भएको छ। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10%ले हुन आउने 1,07,29,800 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका 1,07,298 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको छ। यो आइपिओमा आवेदन दिँदा न्यूनतम 10 किता आवेदन दिनुपर्नेछ भने बढीमा चाहिँ 10,000 कितासम्म आवेदन दिन सकिनेछ। कहिलेसम्म आवेदन दिने त भन्दा यो कम्पनीमा आवेदन दिनको लागि चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ फागुन 8 गतेदेखि फागुनको 25 गतेसम्म हुनेछ भने त्यति बेलासम्म यदि पर्याप्त आवेदन परेन भने चाहिँ चैतको 7 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले चाहिँ फागुनको 8 गतेदेखि फागुनको 25 गतेभित्रमा चाहिँ आवेदन दिइसक्नुपर्नेछ। वैदेशिक रोजगारीमा रहेका सर्वसाधारणको लागि चाहिँ 25 गतेभन्दा थप चाहिँ आवेदनको लागि थप हुने छैन। कम्पनीको रेटिङ कस्तो छ त भने कम्पनीको आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा NP IRBB rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको भन्ने सङ्केत गर्दछ। अब हामीले कम्पनीले कस्तो ठाउँमा आवेदन के अरे लगानी गरेको छ त भन्दा कम्पनीले प्रवर्धन गरिरहेको 4.5 मेगावाटको पदम खोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत चाहिँ 1 अर्ब 8 करोड 22 लाख 90 हजार 200 रुपियाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत चाहिँ 24 करोड 5 लाख 8 हजार 933 रहेको छ। यो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ कति टाइममा चाहिँ लगानी फिर्ता हुन्छ भन्दा लगानी फिर्ता हुने अवधि चाहिँ 8.585 वर्ष रहनेछ भने डिस्काउन्टमा लगानी हुने अवधि चाहिँ 26.95 वर्ष रहेको छ। र यसको कुल उत्पादन विद्युत उत्पादन गर्ने समय भने चाहिँ 30 वर्ष बाँकी रहेको छ। यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने अब कम्पनीले आवेदन दिँदा कसरी आवेदन दिने त भन्दा स्थानीय बासिन्दाले आयोजना स्थल NIC Asia bank, global IME bank, Prabhu बैङ्कका तोकिएका शाखा कार्यालयहरू बाट आवेदन दिन सकिन्छ भने क्यापिटलको वेबसाइटबाट दरखास्त फारम डाउनलोड गरी आवेदन पनि दिन सकिन्छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ सेयर खरिद आवेदन प्राप्त गर्न प्रति दरखास्त चाहिँ 2 रुपियाँ बुझाउनु पर्ने हुन्छ। बैदेशिक राेजगारीमा रहेका नेपालीहरूले चाहिँ आसवा सेवामा सहभागी बैङ्क तथा वित्तीय संस्थाहरूबाट सी आसवा प्रणाली मार्फत आवेदन दिन सकिन्छ भने सिडिएस क्लियरिङबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सकिनेछ। भने अब हामी कम्पनीको वित्तीय अवस्था कस्तो छ त भन्ने बारेमा हामी चर्चा गरौँ। कम्पनीको प्रति सेयर नेटवर्थ, कम्पनीको प्रति सेयर आम्दानीको बारेमा हामी चर्चा गर्नेछौँ। कम्पनीको प्रति सेयर आम्दानीको हिसाब हामी हेर्दाखेरि आब 76-70मा चाहिँ 26.89 रहेको छ भने आब 77-78मा चाहिँ -11.26 रहेको छ। आब 78-79मा चाहिँ 1.81 रहेको छ वास्तविक भने प्रक्षेपित चाहिँ 79-80मा चाहिँ 2.22 हुने प्रक्षेपण गरेको छ भने 80-81मा चाहिँ 3.73 हुने प्रक्षेपण गरेको छ भने आब 81-82मा चाहिँ 4.77 हुने प्रति सेयर आम्दानी चाहिँ 4.77 हुने प्रक्षेपण गरेको छ। अब प्रति सेयर नेटवर्थ कति छ त बुक भ्यालु भन्दा आब 76-77मा चाहिँ 97, आब 70-78मा चाहिँ 85, आब 78-79मा 87 र आब 79-80मा प्रक्षेपित 93 छ भने आब 80-81मा चाहिँ 97 हुने प्रक्षेपण गरेको छ भने आब 81-82मा चाहिँ 102 हुने प्रक्षेपण गरेको छ। अब यसको ओपनिङ रेन्ज चाहिँ कति हुन्छ भने यसको मिनिमम 78 रुपियाँदेखि 240सम्मको एउटा ओपनिङ रेन्ज दिन सक्ने छ यसको। भने अब यसको कम्पनीको प्रति सेयर आम्दानी चाहिँ बिस्तारै बढ्दै जाने देखिन्छ भने नेटवर्थ पनि बिस्तारै बढ्दै जाने देखिन्छ। अब यो बिस्तारै अब रनिङ भएर यसले आफ्नो बिस्तारै घाटापूर्ति गर्दै र प्रोफिटमा जाने हामीले यसबाट देख्न सक्छौँ। साथीहरू, तपाईँहरूले मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यति बेरसम्म तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।